निर्वाचनको प्रक्रियामा अगाडि बढ्ने जनताको चाहनालाई, विभिन्न राजनीतिक दलको चाहनालाई भ्रमित गर्ने काम कसैले नगरोस्। किनभने यहाँ एउटा र्युमर भनौँ, चर्चा चल्ने गरेको छ, संसद पुनर्स्थापना सर्वोच्च अदालतले गरि नै हाल्छ, संसद पुनर्स्थापना गरेपछि सजिलै फेरि पुरानै सरकार जस्तै सरकार बन्छ भन्ने कल्पनामा एक थरी मानिसहरू लागेको देखिन्छ। म ती मानिसहरू र साथीहरूलाई त्यो भ्रममा नपर्न अपिल गर्न चाहन्छु। सजिलो छैन, सजिलो छैन। त्यसकारण अहिले घोषणा भइसकेको निर्वाचन नै सबभन्दा सहज विकल्प हो। अब बिस्तारै हामीले चाहे धनगढीदेखि सुर्खेतसम्म पुग्दा जनताको जे भावना हामीले बुझेका छौँ, जनता बिस्तारै निर्वाचनको लागि तयार भइरहेको छ। राजनीतिक दलहरू पनि कोही कोर्टमा गए पनि मैले बुझेसम्म नेपाली कङ्ग्रेसले संस्थागत निर्णय निर्वाचनमा जाने नै गरिसकेको छ। एमाले पार्टी बाहिर जेसुकै कुरा बोले पनि उनको भित्री तयारी निर्वाचनतिरै छ भन्ने पनि देखिसकिएको छ। त्यसकारण डबल स्ट्यान्डर्डको कुरा नगरौँ, सिँगै राष्ट्रलाई निर्वाचन प्रक्रियातिर अगाडि बढाउन सबै एकजुट हौँ। यही नै अहिले नेपालको राष्ट्रिय आवश्यकता बन्न गएको छ। मैले जेनजी आन्दोलनको लगत्तै पछि मिडियाकर्मीहरूलाई भनेको थिएँ, नेपालमा जस्तो असहज परिस्थिति देखा परेको छ, यो परिस्थितिमा जे गर्दा पनि निर्वाचनमा जान पनि राष्ट्रिय सहमति आवश्यक छ, सर्वपक्षीय सहमति आवश्यक छ। अर्को कुनै विकल्पको कुरा गरे पनि सर्वपक्षीय राष्ट्रिय सहमति आवश्यक छ। सहमति बिना अहिलेको असहज परिस्थितिलाई सहज निकास दिन सकिँदैन। आदरणीय जनसमुदाय, आज पनि परिस्थिति के छ तपाईँ जेसुकै भने पनि एक थरी मानिसहरूले कहीँ न कहीँ यो देशमा अस्ति 23-24 मा अर्कै कुनै उद्देश्य राखेर यो देशलाई कुनै न कुनै रूपले धराशायी बनाउन चाहने तत्त्वहरू, जसलाई जेनजी युवाहरूले पनि त्यति बेलै भनेका छन् घुसपेठिया, हाइज्याकर भनेर भन्ने गरेका छन्, ती तत्त्वहरू अझै पनि निर्वाचन हुने प्रक्रियालाई पनि बिथोल्ने, अर्को कुनै विकल्प आए पनि त्यसलाई बिथोल्ने र यो देशलाई जसरी पनि अराजकताको भुमरीमा लैजाने कसरत गरि नै रहेका छन्। त्यसकारण म यो मञ्चबाट बडो गम्भीरताको साथ र जिम्मेवारीका साथ आम नेपाली जनतालाई अपिल गर्न चाहन्छु, हामी सबै एकजुट भएर घोषित निर्वाचन सफल पार्नको लागि योगदान गरौँ। यो नै सबभन्दा सहज विकल्प हो। यसमा आउने विघ्न बाधाको प्रतिरोध गर्नको लागि सम्पूर्ण एकजुट हौँ। म यो अपिल गर्न चाहन्छु। अहिले अरू कुनै कुरा, अरू कुनै विकल्पतिर जाँदा त्यो अझ बढी जोखिमयुक्त, अझै बढी खतरायुक्त हुन सक्दछ। त्यसकारण एउटा प्रक्रियातिर देश गइ नै सकेको सन्दर्भमा त्यो प्रक्रियालाई सहज सफल पार्नको लागि एकजुट हुनुको विकल्प छैन। अहिले विभिन्न जेनजी युवाहरूको हामी प्रतिनिधि हौँ भनेर केही स्टन्ट गर्ने पात्रहरू र केही त्यस्ता समूहहरू सबै जेनजीको आफू प्रतिनिधि भएको कहीँ न कहीँ प्रचार गरिरहेका छन्। म के भन्न चाहन्छु भने जेनजी युवाहरूको, जेनजी युवा भनेको एउटा उमेर समूह हो, त्यो कुनै विचार, कुनै संस्था, कुनै सङ्गठन होइन। जेनजीहरू यत्र त्यत्र जतासुकै छन् जेनजीहरू। कसैले यो ठान्न हुँदैन कि जेनजी हाम्रै पेवा हो भन्ने ठानेको छ भने त्यो भ्रम हटाइदिए हुन्छ। जेनजी एउटा उमेर समूह हो, त्यो भ्रम कसैले नपाले हुन्छ। म अहिले धेरै नमिठो र तितो भाषा प्रयोग गर्न चाहेको छैन। हामी हौँ प्रतिनिधि भनेर कसैले स्टन्ट नदिए हुन्छ।
को सक्कली प्रतिनिधि हो भन्ने कुरा उसको विचार र राजनीतिक एजेन्डामा भर पर्छ र नेपाली कम्युनिस्ट पार्टी मात्रै जसले भ्रष्टाचारका विरुद्ध अभियान चलायो, जसले सुशासनका पक्षमा लडाईँ लड्यो, जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकारको निम्ति कुर्बानी गर्यो, त्यो नै जेनजी पुस्ताको सही अभिभावक र सही प्रतिनिधि हो। कसैले स्टन्टबाजी नगरे हुन्छ। तपाईहरुको इतिहास के हो हामीलाई थाहा छ राम्रोसँग। तपाईहरुले यो राष्ट्र बचाउनको लागि के कति गर्नुभयो विगतमा हामीलाई थाहा छ। तपाईहरुले दाग नलगाए हुन्छ दुनियाँको अगाडि। तपाईहरुले कसैलाई स्टन्टबाजीकै भरमा हामी चुनाव जित्छौँ भन्ने भ्रम नपाले हुन्छ। आखिरमा सही को हो, गलत को हो, त्यो उमेर समूहले निदो गर्ने कुरा होइन। त्यो युवाहरूले पनि विचार सही ल्याउन सक्छन्, प्रौढहरूले पनि ल्याउन सक्छन्, वृद्धहरूले पनि ल्याउन सक्छन्। त्यस कारण सही को हो गलत को हो भन्ने कुराको फैसला उसले अगाडि सार्ने विचार र राजनीतिक एजेन्डामा निर्भर गर्दछ, उमेरमा होइन। त्यसकारण यो भ्रम पनि कसैले नपाले हुन्छ, उमेरैले सबै गर्छ भन्ने कुरा होइन। मैले त सधैँ भन्ने गरेको छु, समाज युवा, प्रौढ र वृद्धहरूको एकतामा, उनीहरूको संयोजनमा समाज चलेको हुन्छ, समाज अगाडि बढेको हुन्छ। बुढै बुढा भएर पनि समाज अगाडि बढ्ने होइन, प्रौढै प्रौढ मात्रै भएर पनि अगाडि बढ्ने होइन र युवाहरू मात्रै भएर पनि होइन। त्यसकारण कम्युनिस्टहरूले भन्ने गर्छन् 3 in 1, युवा, प्रौढ र वृद्ध सबै अनुभवहरू र स्पिरिट क्षमताहरूलाई एकीकृत गरेर मात्रै समाजलाई सही गति दिन सकिन्छ। तर आज एक थरी मान्छेले उमेर समूहको भरमा भ्रम दिएर समाजलाई चाहिँ कहीँ न कहीँ कन्फ्युज गर्न चाहेका छन्। यो भ्रमबाट पनि हामी मुक्त हुनुपर्दछ। मैले बडो गम्भीर ढङ्गले दाबीका साथ भन्न चाहन्छु, हामीले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध महाअभियान चलाएकै हो। हामीले सामाजिक न्यायका पक्षमा विभिन्न खालका विभेदका विरुद्ध सङ्घर्ष गरेकै हो। हामीले त्यही गरे बापत हामीलाई सरकारबाट हटाइयो भन्ने कुरा पनि आम नेपाली जनतालाई थाहा भइसकेको छ। र अहिले हामी नेपाली कम्युनिस्ट पार्टीका रूपमा एकताबद्ध भएर त्यही लडाईँ हामी अगाडि बढाउन चाहन्छौँ र जेनजी पुस्ताका युवाहरूलाई म धन्यवाद भन्न चाहन्छु, तपाईँहरूले हाम्रै लडाईँलाई अगाडि बढाइदिनु भयो। तपाईँहरू भ्रमित नहुनुहोस्, तपाईँहरूको असली अभिभावक नेपाली कम्युनिस्ट पार्टी नै हो। तपाईँहरूका एजेन्डाको वाहक नेपाली कम्युनिस्ट पार्टी नै हो, अरू कोही होइन। तपाईँहरू कोही भ्रममा नपर्नुहोस्। तपाईँहरू भ्रममा पर्नुभयो भने देशले दुःख पाउँछ। म गम्भीरताको साथ र जिम्मेवारीका साथ तपाईँ युवा साथीहरूलाई अपिल गर्न चाहन्छु, भ्रममा नपर्नु होला, स्टन्टबाजहरूको हो हल्लाको पछि नलाग्नु होला। तपाईँहरू इतिहास हेर्नुहोस्, तपाईँहरू इतिहास हेर्नुहोस्। हिजो जनयुद्ध।